पति तरेर बतासैले सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले। विदेशबाट घरैमा आउँदा मनमा के राखिदिनुहोस् गीत गाउँदा बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
दर्शन अनि नमस्कार सम्पूर्णलाई। सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। Welcome छ। आज म तपाईहरुलाई एउटा फेरि पनि भिडियो देखाउन गइरहेको छु। यदि तपाईहरुले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने, यदि मैले गराएका भिडियोहरू मनपर्छन् भने तपाईहरुले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेलमा दबाएर माया गरिदिनु होला। आज म तपाईहरुलाई यो ठाउँबाट एउटा छोटो भिडियो देखाउन गइरहेको छु। छोटो या लामो होस्, जे भए पनि भिडियो देखाउन गइरहेको छु। मैले गराएका भिडियोहरू कस्तो लाग्छ, के लाग्छ, तपाईहरु हेरेर पुरा हेरेर कमेन्ट गरिदिनु होला। कमेन्टमा तपाईहरुले गरेका कमेन्ट हेरेर फेरि पनि मैले भिडियो बनाउने अवसर पाउनेछु। आज म यहाँबाट यो भिडियो देखाउँदैछु। विगतमा बाल्यकालमा यही ठाउँमा बसेर, यही ठाउँमा खेलेर साथीहरूसँग ग्वाला आउँदा, गाई बाख्रा चराउँदा रमाउने ठाउँ हो। आज विदेशको यात्रा गर्दा फेरि त्यहाँबाट विदेशको यात्रा सकेर फर्किँदै गर्दा यो ठाउँमा आउन मन लाग्यो र यो ठाउँमा आउँदै गर्दा, यो ठाउँ हेर्दै गर्दा साह्रै नै खुसी लाग्यो। त्यही भएर तपाईहरुलाई यही ठाउँबाट स्वागत गर्दैछु, जहाँ यो ठाउँ हो सल्यान जिल्लाकै दार्मा गाउँपालिका वडा नम्बर 4। यो ठाउँबाट तपाईहरुलाई स्वागत गर्दैछु। स्वागत छ तपाईहरुलाई फेरि पनि। र आज यो ठाउँबाट मैले भिडियो बनाउनको कारण बाल्यकालमा खेल्दै गर्दा, यही डाँडापाखामा खेल्दै गर्दा साह्रै रमाइलो लाग्थ्यो। आज त्योभन्दा पनि रमाइलो लागिरहेको छ यो विकास देख्दा। यहाँनिर मेरो पछाडिपट्टि देख्नुभएको छ, यो ठाउँमा हस्पिटल बन्दै रहेछ। यो ठाउँमा पहिला केही पनि थिएन, डाँडाहरू थियो, घाँसहरू काट्ने, गाई बाख्रा चराउने ठाउँ थियो। आज यो विकास देख्दा साह्रै खुसी लाग्यो, साह्रै रमाइलो लाग्यो अनि त्यही भएर सबै सामु सेयर गर्न मन लाग्यो। यहाँ भर्खरै बनिरहेको रहेछ, यहाँ भर्खरै बनिरहेको रहेछ। यो निर्माण भइसकेपछि पनि म फेरि पनि भिडियो बनाउने छु। अहिलेलाई मैले खुसी लागेर यो विकास हुँदै गर्दा साह्रै खुसी लाग्यो र राम्रो बनोस्, भर्खर नै बन्दै रहेछ, पानीको कारणले रोकिएको होला सायद। अब योजना पनि लामो रहेछ, लामो छ होला, ठुलो योजना रहेछ, धेरै बनिरहेको रहेछ अनि खुसी लाग्यो। त्यही भएर तपाईँहरू सामु यो भिडियो सेयर गर्दैछु। हेर्दै गर्नुहोला, पुरा हेरेर के कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला। कमेन्ट गरेर कस्तो लाग्छ तपाईँहरूका प्रत्येक कमेन्ट हेर्नेछु म। सबैले माया गरिदिनु होला, माया गर्नुभएको छ, तपाईँहरूको मायाको स्वरूप फेरि पनि भिडियो बनाउने अवसर जुटोस्। हेर्दै गर्नुहोस्। Thank you so much. बच्चाकालमा खेल्दै गरेको ठाउँ विकास हुँदा एकदमै खुसी लाग्यो अनि यसो देखाउन मन लाग्यो। यहाँनिर गिट्टीहरू रहेछन्, लोरी इँटाहरू रहेछ। विकास हुँदै गर्दा धेरै खुसी अनि रमाइलो लाग्यो र तपाईँहरू सामु पनि देखाउन मन लाग्यो। त्यही कारणले सो थोरै भिडियो सेयर गर्दैछु, हेर्दै गर्नुहोस्।
विकास हुँदै रहेछ, यहाँ हस्पिटल बन्दै रहेछ। म बाहिर जाँदाखेरि केही पनि थिएन। 8 वर्षपछि फर्किँदै गर्दा यहाँको एरियामा राम्रो बन्न लागिरहेको रहेछ। त्यसै कारणले तपाईहरुलाई पनि देखाउन मन लाग्यो, थोरै देखाउँदैछु यहाँका खोला नालाहरू। यहाँनिर पनि राम्रै घर बनिया रहेछ। यो पनि हस्पिटल नै होला सायद। बर्सातको समय पानी परेको कारणले यो रोकिएको होला जस्तो लाग्यो। यहाँ मात्रै बनिरहेको रहेछ। बाटाघाटाहरू साह्रै पहिरो गएर खतम भएको छ। बर्खा लागि नै भएको छ। 3 दिन 4 दिन पानीको निरन्तर पर्दा सेटिङ गरिरहेको रहेछ, सेटिङ रहेछ। यो हस्पिटल बनिरहेको रहेछ। यो तपाईहरुलाई देखाउन गइरहेको छु। अहिले भर्खरकै सुरुवात रहेछ। धेरै खुसी अनि रमाइलो लाग्यो। यस्तो हिजो विगतका दिनहरूमा हामी बाल्यकालमा खेल्ने ठाउँ हो। आज आउँदा यत्रो विकास हुँदै गर्दा साह्रै रमाइलो लाग्यो। यतापट्टि निर्माण सेटिङ भएर रहेछ, यतापट्टि भने यतापट्टि अब गर्न बाँकी नै रहेछ। सायद यो पानीको कारणले नै रोकिएको होला। तपाईहरुले पुरा हेरेर कमेन्ट गर्नुहोला, कस्तो लाग्छ, के लाग्छ। कुनै ठाउँमा नराम्रो छ भने कमेन्ट गरेर भन्नुहोला। मैले फेरि पनि भिडियोहरू सुधार्ने अवसर मिल्नेछ मलाई पनि। यो मैले आज खास तपाईहरु सामु सेयर गर्न लागि एकदम खुसियालीमा म बच्चाकालमा खेलेको ठाउँ यहाँ केही बन्ला जस्तो पनि थिएन, तर अहिले आएर यत्रो योजना र विकास हुँदै रहेछ। त्यो कारण तपाईहरु सामु पनि सेयर गरेको हुँ। भोलि गएर यो निर्माण भयो भने यहाँको फेरि पनि भिडियो बनाउने छु। अहिलेको लागि भने यो थोरै बन्दै गरेको सिन मात्रै देखाउन गइरहेको छु। एकदम बनिरहेको रहेछ। यो पाल्लोपट्टि छ अहिले स्वास्थ्य चौकी, हेल्थ पोस्टहरू छन्।
त्यहाँबाट सायद पछिको योजना यता आउने होला। विगतमा खेलेका रमाएका डाँडापाखाको साह्रै याद आयो अनि झर्लक्क देखेँ र एउटा भिडियो पनि बनालौँ। विगतमा यस्तो थियो र आज आएर यस्तो हुन्छ भनेर भोलि गएर भिडियो हेर्दा पनि रमाइलो हुने भएकोले थोरै भिडियो बनाउन गइरहेको छु। यो डाँडामा निकै हामी पहिला खेल्थ्यौँ। यो डाँडामा बसेर आएर खेल्थ्यौँ। यो डाँडाबाट पनि धेरै ठाउँहरू देखिएको छ। आज पनि त्यही भएर याद आएर यो ठाउँलाई माया लाग्यो अनि घुम्न मन लाग्यो। घुम्नै गर्दा यहाँ यस्तो योजनाहरू देखियो, त्यही कारणले भिडियो बनाएको छु। तपाईहरुले पुरा भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला कस्तो लाग्छ। यदि यो निर्माण भइसक्यो भने फेरि पनि आएर एउटा भिडियो बनाउने छु। अहिलेसम्मलाई भिडियो हेरिदिनु भयो सम्पूर्णलाई thank you so much. आउँदा दिनहरूमा पनि सबैले माया गरिदिनै गर्नुहोला। सबैलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद। Thank you so much. अहिलेलाई यति नै।